नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा है त। हामी चाहिँ म र बुनी अब चाहिँ सोत्रा काट्न जानु लागेको सुँगुरलाई। यहाँ तल मैले चाहिँ रोडमा देखिरहेको छु अलिअलि यस्तो वनमाराहरू झारपातहरू नै हुन्छ सोत्रा। सुँगुरको लागि हामी चाहिँ जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म। भाइ चाहिँ गोठाला गएको छ, मम्मी खोइ कता जानुभएको छ डुल्नलाई। मेरो कपाललाई यसरी बाटेको छु मैले चाहिँ होइन, तर पल्लो नातिनीले बाटिदिनु भएको। गोठाला जानु हुँदै थिएछ अनि बाटीमा आएको मैले चाहिँ होइन। बिन्ता बुने यहाँ छ।
हजुर,
सबैजनालाई नमस्ते भनौँ।
सबैजना नमस्ते।
मस्किनुपर्छ, लर्किनुपर्छ, त्यसरी लर्किनु पर्दैन त।
लर्किनुपर्छ भन्ने।
लर्की नलर्की के हुन्छ त खै। मेरो टोका यहाँ छ, कचेरो पन्जा अनि घाँस पनि यति मात्रै छ, भरे बेलुका काट्नु पर्ने छ भरेको बेलुकाको लागि। आऊ ल जाउँ। काँक्रा पनि कुहिसकेको हो नि, अचार लगाइदिनु पर्ने। यस्तो पो छ यहाँ त, भरै भरै त तलबाट उताबाट आउनु पर्यो। यो उकालो हिँड्नुभन्दा त यहाँ तलतिर थियो अलिअलि सोत्रा। यसलाई यता चाहिँ कसले घाँस काटेछ नि, सन्जेल घाँस काटेर के अस्ति यहाँ चाहिँ पारिदिले भनेको मान्दैन, यहाँबाट काटेछ। कस्तो जाडो मौसम भयो, जाडो भइरहेछ एकदमै, तर अब काम गर्दा तातो हुन्छ। चिसो भइरहेछ मलाई त एकदमै। बिन्ता राई चिसो हुँदैछ कि होइन? तिमी चाहिँ डोका नलिएको? डोका पो बोक्नुपर्छ, काम गर्नुपर्छ भनेर म के भन्नु र हो, अहिले सक्दैन बुनेले होइन, खासै सोत्रा काट्नलाई होइन त। अब पछाडि पछाडि आइरहेको छ बुनु चाहिँ। मेरो सुँगुरलाई सोत्रा ल्याइदिनु पर्यो चट्टसँगले एक भारी भनिदिएर सोच्दैछु म। जोसुकै खाएको आउँदैछ। किन लडेको हो? कता हिँड्नुभएको बोजू? बोजू कता हिँड्नुभएको? म चाहिँ यहाँ, म र बुन्ने चाहिँ सोत्रा काट्न आएको। यता बिन्ता बोजू चाहिँ आउनु हुँदैछ होइन। हामी चाहिँ यतै काट्छौँ अब, यता घाँस पनि हुने रहेछ, सोत्रा पनि हुने रहेछ होइन बिन्ता राई? पक पक यहाँ सिस्नु कसले खाएछ यहाँको लगेर है। यसको तरकारी मिठो हुन्छ सिस्नु। चारो लगेको होला कसले, टुपी टुपी चाहिँ छैन, यस्तो खाली छ। अब चाहिँ हामी यतै काट्छौँ है त। लाग्यो त।
राख्ने हो दिदी।
अब होइन, अब बेलुका फोन पाउँछ तैँले सुत्दा भरे। किन आएको त त्यहाँ? यहाँ नगर भन्नु, यहाँ यहाँ नगर, मलाई क्याङ नगर कि फेरि साह्रो हो नि फेरि। सर्प जस्तो देखि भाइ मेरो साथ गयो हौ। ए मैले अस्ति घाँस काटेर पर पल्लो पार्ने सर्प भेटेको थिएँ, त्यहाँदेखि घाँसै काट्नु गएको छुइनँ म त पारी।
मैले चाहिँ यति काटिसकेँ, यहाँ पनि छ। अब भारी लाउँछु। बुने चाहिँ पर खेलिरहेछ। बिन्तारा ए खेल्नु भएको पातुताको ए खोइ हो साम्पुङको फुल थोत्ने भन्छ, थोत्ने साम्पुङ बनाउँछ धेरै जस्तो है। फुल। म चाहिँ अब भारी लाउँछु, कहाँनिर राखौँ?
फुलमै।
घाँस पनि हुने रहेछ, सोत्रा पनि हुने रहेछ है। होइन? यता अहिले लड्छ भने अहिले म लड भने यता हातको भाँच्यो भने कसले उपचार गर्ने बुनु भनेको मान हौ। म के मान्छेले। के गरेको?
फोटो खिचेको। ल।
पुगो मेरो चाहिँ अब यति नै लगेर जाने हो है त। भिडियो हेर्दै गर्नु है त सबैजनाले। यति भयो,
यति भारी भयो दिदी।
हजुर। गो बिन्तारै गो। सोत्तर बोकेर हिँडियो घरतिर म र बुइनी तराई चाहिँ।
दिदीको पुच्छर, दिदीको पुच्छर, दिदी तपाईँको पुच्छर, पुच्छर तपाईँको, पुच्छर तपाईँको।
मेरो पुच्छर आऊ न। हँ?
पुच्छर तपाईँको।
मेरो पुच्छर हो तिमी। हिँड न त अगाडि, हिँड हिँड ल। हामी चाहिँ अहिले अर्कोबाट जाँदैछौँ, रोटे रोट होइन बिन्तारै? हँ? बसिरहेको छ, सकिहाल्यो भने। भैँसीले हगेको, भैँसी लागेको जस्तो छ।
दिदी आउनुहोस् यता।
हामी चाहिँ माथि आइसक्यौँ। हँ?
नगराउन। कसले यहाँको दाउरा काटेछ त? दाउरा छैन यहाँ। हामी घर आइपुग्यो होइन त बिन्दा राई? मुना घर घर हिँड्दैछ।
दिदी यहीँ लुगाको।
लुगा कुट्ने घर बिहान बिहान मम्मी चाहिँ रक्सी कहाँबाट कहाँ खेर आएको हल्ला गर्दैछ घरमा। पानी खाएपछि नि
पानी चाहिँ कहाँबाट खान्छ? पानी।
अनि चारोमा पानी हुँदैन त।
ए
ओए ओए कता हजुर तपाईँलाई कता आऊ खिच न हेलो त मार त मेरो सुँगुरलाई गले है।
दुल्लो। ला मरेको जस्तै गर्छ त।
सुतेको नि उसको लागि है नि। काले उनीहरूले काले काले के गर्नु तँलाई यसो माया गरेर राख्छौँ, पछि तँलाई काटेर खानुपर्छ।
म पनि त्यसो कनाइदिन्थेँ।
के गर्नु र तेरो जात यस्तो। ल्याउन बिन्दा चाहिँ पर डराइ डराइ आएर कनाउँदैछ।
कौले कले उनीहरूलाई
कति यता चाहिँ कसरी कनायो, कता खुला छ यता यस्तोतिर।
यतातिर कन्डोतिर
यसो गर यसो
तेरो मुटी।
खै बस्नु अन्त चारो खाएर पनि तनाव खाएर पाउँछ एकछिन बस्नु। अब चाहिँ यसलाई यति नै नकनाउने अब तँलाई। ओइ के गर्छस् त? मैले चाहिँ सुँगुरलाई झारहरू पनि लगाइदिएँ, यो सोत्राहरू। लु खाइ के हुन्छ, कुखुरा तल को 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 गर्छ, के भएको कुनि के देख्यो होला। ए तल त त्यो कुभिन्न त के भएछ नि। गाईलाई पनि मैले लगाइदिएँ भरे छानेर खान्छ, अनि नखाएको चाहिँ सोत्रा फेरि होइन भने के खाएको अरे? अब पानी पो छिटाउनु खोज्दैछ त हौ। पानी मसिनो थोप्ला छिटाइरहेको छ, पानी पर्छ कि हो। कहाँ गएर आएको अरे मम्मी चाहिँ? कसले रक्सी दियो?
यति रक्सी पारेको टिका लगाइदिएन।
कसले? यहाँ हेर्नु नि यहाँ के हो आँखा झिमी झिमी, आँखा झिमी झिमी कता हेऱ्यौ तिमी? के भएको नि, म त हाँस उठेर आउँछ। के हो यो रक्सी चाहिँ किन खाएको हो?
त्यहाँपट्टिको सिजनको सबै खटेरै खटेर घाउभरि अनुहारभरि सिजनको।
यस्तो आमा कसको कसको हुन्छ, हाम्रो आमा यस्तो हुन्छ।
अहिले सिजनको आमा पनि घरमै थियो।
यी के गर्नु र नस्केर।
हिजो अस्ति पनि आज जानु पनि भएन त घरमै थियो।
हामीले पनि देखेको नि।
अनि
तर फुलटेको लाउनु आऊ भनेको त भैँसी पाडा फुकाएर सिजनको आमा उ होइन, नानीको खटेरै खटेर घाउ घाउ थियो साँच्चै।
कहाँ बसेर आएको अहिलेसम्म? बिहान बिहानै हिँडेको त घरबाट अहिलेसम्म?
बर नि।
तातो रक्सी खाएर मातेको?
अनि नानी पनि बिरामी छ अनि हिजो अस्तिको दिन आएको
तातो रक्सी खाएर मातेको?
पानी।
के भएको?
हाँ मम्मी, तातो रक्सी खाएर मातेको
के अरे? ल यो त के भन्छ
के भएको? अनि आँखा त तिरमिर तिरमिर छ त, आँखा देख्नु छ। ए भगवान्, के गर्नु र, यस्तो छ गाह्रो छ।
ए मेरो फुल छ त्यहाँ।
खटेर खटेर सधैँ साइली जे पनि अस्ति माइती जानु पाइँदैन नि गयो साइली र भैँसी पालेको चिलाउँछ। के गर्नु खटेर घाउ छ यस्तोमा योमा अलिअलि चिलाउँछ।
नखेल्दा बिरालोलाई खेलाउनु हुँदैन।
ए हाम्रो यहाँ छ यहाँ।
यो चाहिँ हाम्रो अनि अर्को दुइटा चाहिँ यो त हिजो बेलुका थिएन र घरमा,
किन कर्टुमा चाहिँ मुतेको?
यो घरमा थिएन, यो मात्रै थियो, यो मात्रै।
मम्मी त कर्टुमा मुतेको छ त बुनु।
यसले चाहिँ दुइटा मसमा मुछेर मसिनो सानो बच्चाले टोपलले।
दिनी त। अहिले चाहिँ हामीले लुगा उठाउँदै गरेको, धोएको थियौँ नि त लुगा, अनि पानी पर्दै थियो, अनि मेरो चाहिँ यता छ,
बाटो चाहिँ कता हो?
यहाँ ल्याउन। खैलो खैलो, त्यही भएर बोक्छु भन्नु हुँदैन कि, म त बोकाइहाल्छु नि त। मम्मी लुगा उठाउनु है, मम्मीको पानी पऱ्यो है। के गरेको हौ? किन ठेलेको चाहिँ? चमचा झनै झारी पुऱ्यायो। सुकेको त फाल्टो होइन, लड्छ कि लड्छ मान्छे भन्दैछु है मैले अहिले, म फेरि
दिदी ल खोलिदिनु।
लक खोलिन्छ लुगा सुगा भनेर। कति चाहिँ कहाँ राखेँ? यो अन्तेको सुक्यो। मैले चाहिँ यसरी झुन्डाइदिएँ लुगाहरू परसम्म। बिन्ता खेलिरहेको छ। बिन्ता जाउँ है अब ल, जाडो भएर त्यसो।
यहाँ छ चिप्ली किरा छ यहाँ।
ए हेर्नुहोस् यस्तो मौसम चिसो छ, हो कुहिरो लागेर हैरान छ फेरि।
दिदी यहाँ हेर्नु न, चिप्ली किरा यहाँ देखाउनु न।
खै हो। अब चाहिँ म र बुनु फेरि यहाँ तल्लोमा लसुनलाई झारले पुरिसक्यो। हामी चाहिँ गोड्नु जानु लागेको, अस्ति नै रोपेको थिएँ नि त मैले, हो त्यो लसुन हामी चाहिँ गोड्नु जाँदैछौँ अब होइन बिन्ता राई? चिसो भयो, मम्मी चाहिँ सुत्नु हुँदैछ। आउन रुन्छ पो अब। मेरो फुलहरू यस्तो राम्रो भइरहेछ है, भइरहेछ, फुलिरहेछ है फुलहरू। लसुनहरू ए झारले पुरेर हेर्नु सक्नुहुन्छ। आज सबै गोडिदिन्छु।
यहाँनिर
सुँगुरलाई पो लगिदिउँ है बुन्नु झार त यहाँ राख्नु पऱ्यो। ए ल ल है,
सम्झना सम्झना गान्ठी गान्ठी छ।
ल गन्दै रहेछ। तिमीले अर्को कोट लाउनुपर्छ एकछिनमा ल, चिसो लाग्छ है। मान्दैन हाम्रो बुनु त लुगा अर्को लगाइदिनु भनेको, अनि जाडो हुँदैछ नि त अहिले चाहिँ। त्यो यहाँ राख है तिम्रो पछाडि, सुँगुरलाई लगाइदिनुपर्छ यो चाहिँ, खाओस् न मजाले।
चिप्ली किराले खाऊ।
यहाँ चाहिँ बुनुले उखालिरहेछ।
यसरी उखाल्नुपर्छ।
यता हेर त जाडो हुँदैछ छैन? लुगा लाऊ भनेको मान्दैन, के गर्नु मैले, नमानेपछि नि। लसुन जोगाउनु है। Okay my sister, sister.
के हो को? यहाँ होस् न अब कता पो?
लरे झन् है, लौको भिन्डो भन्दै थिएँ अनि झन् लरे, त्यही भएर बुनुले भन्ने लऱ्यो भन्दैछ होइन।
कोपी होइन नि। ए
यो झार चाहिँ हामी सुँगुरलाई दिन्छौँ होइन त।
सुँगुर म यहाँ पुगिसकेँ। लसुन झन् जो झन्डै मैले उखालेँ नि।
के छ तपाईँ खबर? ठिक छ? बुनुले चाहिँ माथि भित्तामा उखाल्दैछ है त, यहाँ छेउमा
पैसा
झार, सुँगुरको लागि झार।
हामी चाहिँ यहाँ सक्ने टिम। हामीले दुईजनाले नि त
सक्न आँट्यो। हजुर हजुर हो त।
एउटा चाहिँ सक्यो, यहाँ एउटा बाँकी छ नि।
यहाँको सक्यो। तिमीले अब डोका लिएर आउनु ल बुनु। यो गएर सक्यो हामीले। अब बुनुलाई मैले डोका ल्याउनु पठाउँदैछु घर। जाऊ, यो झार लाउनुको लागि यस्तो यो झार सुँगुरलाई लगिदिने हो नि त यो। अनि त्यही भएर झार लिएर भनेको यो बुनुले के लगाएको यता त झार त कुचेर राखेको छ बिन्ताले। लसुन पनि चुटाएछ होइन बिन्ताले? अरे अब यो गर्ने आइफोन हो, कसले किनिदिएको हौ तिमीलाई आइफोन चाहिँ?
आइफोन मेरो
त्यस्तो आइफोन त अब त बेसरी जाडो हुनु न हुँदैछ, चिसो न चिसो मौसम। आज मलाई एकदम धेरै जाडो भइरहेछ। हो त झार लाउ त त्यहाँ, म यो उर्तिहाल्छु है।
डोरी पनि छ, डोरी बाटो पनि के लाउनु पर्ने छ
कहाँको हौ?
यहाँको।
हामीले चाहिँ लसुन पनि गोरा सक्यौँ, घर जाऊँ ल पनि। अब झार पनि डोकामा बिन्ताले लगाइसक्यो, अब त्यो चाहिँ लगेर सुँगुरलाई लगाइदिन्छौँ।
दिदी यो खाने हो नि
हो जाउँ।
एकछिन ल
यो चाहिँ विनिताको डोका हो, जाउँ ल।
ल
पानी छिटायो फेरि।
मम्मीको लुगा
मम्मीको लुगा उठाएको छैन? लु उठाउने होइन, उठाउँदै गएर म लाएर आउँछु।
मेरो यहाँ छ नि त बच्चा कति हो?
उठाएको त तिम्रो हुन्छ छिटो है, कुखुराले फाकेर सबै कुखुराले फाकेर जाऊ जाऊ। पानी छिटाउँदैछ, भाइले वस्तु पनि ल्याइ पुऱ्याएन। मैले चाहिँ झार पनि लगाइदिएँ सुँगुरलाई। लुगा बिस्तारो डोका यहाँ छ, डोका चाहिँ यहाँ पल्लोमा राखिराख्नु पऱ्यो गाईको गोठमा। यहीँ हामी चाहिँ डोका राख्छौँ नि त। अनि बुनेले चाहिँ मम्मीको लुगा उठाउँदै गरेको। अझ पल्लो घरको नातिनीसँग गएको थियो भाइ गोठाला, आज दिनभरि खेल्दै होला, त्यही भएर आज ढिलो पुऱ्याउँदैछ, ढिलो ल्याउँदैछ, 4-5 बजी ल्याउँछौँ भन्दै थियो गाई। अब चाहिँ आजको भिडियो चाहिँ यहीँ टुङ्गिएको छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, सबैजनाले माया गरेर हेरिदिनु होला भन्दै अब चाहिँ हामी चिया पकाएर खान्छौँ। कस्तो जाडो भइरहेको छ नि त, अनि चिया बनाएर खान्छौँ हामी चाहिँ। भिडियो चाहिँ यति नै, फेरि अर्को भिडियो लिएर नै आउनेछु। त्यो दिनसम्म हेरेर सबैजनाले साथ दिनु होला, माया गरिदिनु होला भन्दै बाई बाई।